समाजका पदाधिकारी साथीहरू, उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र सुरक्षाकर्मी मित्र लगायत सम्पूर्ण देशप्रेमी देशभक्त दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म के भन्न चाहन्छु भने हाम्रो प्रत्येक शुक्रबार हाम्रो कार्यक्रम हुन्छ। यहाँहरूले हाम्रो फोन नम्बरहरू यहाँ ब्यानरमा छ। आज हामीले पर्चा त्यो बिहान लोड सेटिङ सुरु भइसक्यो। अहिले लोड सेटिङको कारणले आज पर्चा छाप्न सकिएन। त्यस कारणले गर्दाखेरि हाम्रो सामाजिक सञ्जाल हाम्रो यो पनि यही राष्ट्रवादी नागरिक समाज नेपालमा गर्नुहोस् अथवा यो फोन नम्बर यहाँ 9851045452 मा छ। हाम्रो प्रत्येक कार्यक्रम, हाम्रो प्रत्येक शुक्रबार हाम्रो कार्यक्रम हुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई म के भन्न चाहन्छु भने हामीले कति साथीहरूले भन्नुहुन्छ संयोजकजी तपाईँ धेरै कडा कडा शब्द बोल्नुहुन्छ भनेर सोध्नुहुन्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आज जति यो पार्टीमा सत्तासीन व्यक्तिहरू छन् तिनीहरूले काम कडा गरे, हामीले कडा विचारले चाहिँ जनतालाई हामीले हाम्रो साँचो विचार सुनाएका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले के कडा कुरा गरेका छौँ? हामीले के कसैलाई छोरी चेली दिदी बहिनी सबै कसैलाई हामीले बलात्कार गरेको छौँ? यो पार्टीका गुन्डाहरूले बलात्कार गरेका छन्। के जनतालाई यिनीहरूले चन्दा तिस्ता आतङ्क गरेर यिनीहरूले जनतालाई मारेका ठगेका हिंसा आतङ्क गरेका छैनन्? के हामी राजावादीहरूले गरेका छौँ? यी दलालहरूले गरेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, प्लेन अपहरण कसले गरेका छन्? बैंक कसले लुटेका छन्? नेपालको सार्वजनिक सत्ता, नेपालको चाहिँ सार्वजनिक उद्योग धन्दाहरू कसले बिगारेका छन्? यही काङ्ग्रेस, एमाले, माओवादी लगायत मधेसवादी लगायत यही राप्रपाका दलालहरूले देश लुटेका छैनन्। हामी यो देश बनाउने शक्ति हौँ। हामी यिनीहरूको भण्डारफोर गर्छौँ। हामी चोखा नयाँ अनुहार हौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब तिमीहरूको भण्डारफोर हामी 1 2 3 गर्छौँ। हाम्रो जित एकदम निश्चित छ, तिमीहरूको हार एकदम पनि निश्चित छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले दलेहरूले भन्छन् हामी सिंहदरबार गाउँमा पुर्याउँछौँ। दलेहरू, अब तिमीहरूको सिंहदरबार गाउँमा होइन, सिंहदरबार होइन, अब तिमीहरूको गाउँमा तिमीहरूले 10 र 21 गते जितेको चुनावका प्रतिनिधिहरूलाई अब गाउँ गाउँमा विप्लवको तरबार पुगेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, र हाम्रो राष्ट्रवादी विचार पुग्छ। अब तिमीहरू अब जसरी जुन हिसाबले हिंसा आतङ्क गरेर सिंहदरबारको कुर्सीमा बसेका छौ, अब विद्रोही शक्तिहरूले त्यसै गर्न लागेका छन्। यदि नेपालमा राष्ट्र संस्था पुनर्बहाली भएन र राष्ट्रवादी शक्ति चुरमुराएन भने अब यो देशमा गृहयुद्धको निश्चित छ। कसरी भन्दाखेरि म तपाईँलाई भन्छु, अहिले यो देशमा जातीय लडाइँ, यो देशमा धार्मिक लडाइँ एकदम नजिक भएको छ। विदेशीहरूले कसरी लगानी गरेको थाहा छ? थाहा छ तपाईँहरूलाई? अब धर्मको नाउँमा यहाँ नेपाललाई धार्मिक उपनिवेश बनाएर लगानी गर्ने शक्ति विदेशीहरू एउटै मालिक छ, तर यहाँ चाहिँ दुईटा शक्तिलाई यहाँ चलायमान गरेर अब यो देशमा धार्मिक उपनिवेश विदेशीहरूले सिर्जना गरेर अब एक भाइ नेपालीले एक भाइ अर्को नेपालीलाई तुरुन्तै हत्या हिंसा गर्नलाई र नेपालीहरूका घर जलाउनुको लागि यो शक्ति धर्मको रूपमा नेपालमा प्रवेश गरेको छ। त्यो पनि तपाईँको कुन धर्म भन्दाखेरि यहाँका चाहे यो तपाईँको मुस्लिम धर्म किन नहोस्, चाहे बुद्ध धर्म किन नहोस्, इसाई धर्म किन नहोस्, हिन्दू धर्म किन नहोस्, जसरी अहिले आज इसाई धर्मलाई यहाँ नेपालमा कसरी प्रवेश गराएको छ र हिन्दू धर्मलाई र इसाई धर्म बिच यहाँ ठुलो लडाइँ हुँदैछ, ठुलो लडाइँ हुँदैछ। यो नेताहरू र विदेशीहरूको आइसी डलर युरो खाएर नेपाललाई बर्बाद गर्ने योजना उनीहरूले ल्याएका छन्। कसरी भन्दाखेरि अहिले इसाईहरूले नेपालमा कसरी प्रवेश गरेको छ भन्दाखेरि उनीहरूले अहिले स्कुलहरूमा, उनीहरूले हस्पिटलमा, उनीहरूले बाइबलमा बाइबल पढाउने घर घरमा गएर स्कुलहरूमा चाहिँ लगानी गर्ने, स्कुलहरूमा विभिन्न चाहिँ छात्रवृत्ति लगायत विभिन्न किताबहरू विभिन्न स्कुलहरूमा चाहिँ खर्च गर्ने, लगानी गर्ने र विद्यार्थीहरूको चाहिँ युवाहरूको चाहिँ दिमाग भुटेर उनीहरूले चाहिँ त्यहाँ धर्मको भन्दा सेना उत्पादन गर्ने, तिनीहरूलाई धार्मिकले चाहिँ तपाईँको उनीहरूको ब्रेन वास गराएर अनि अनि उनीहरूले सुरुमा स्कुलबाट सुरु गरेर, हस्पिटल सुरु गरेर, अनि बाइबलबाट सुरु गरेर लास्टमा के गर्ने भन्दाखेरि राइफल, एक नेपालीले अर्को नेपाली मार्नलाई राइफल दिने उनीहरूको योजना छ। त्यसै गरी अहिले पनि हिन्दूहरूलाई कसरी प्रयोग गरिरहेको छ भने ठ्याक्कै त्यही सिको गरेर अहिले हिन्दू स्वयंसेवक आरएसएसको नाउँमा भारतको चाहिँ लगायत चाहिँ यो हिन्दूहरूले चाहिँ के गरेर लागेको छ भने त्यसै गरी अहिले उनीहरूले पनि लगानी गरेर उनीहरूले पनि स्कुलहरू खोल्ने, स्कुलहरूमा लगानी गर्ने र अनि विभिन्न हिन्दू किताबहरू दिएर हिन्दू कार्यक्रमहरू गरेर अनि उनीहरूले पनि ठ्याक्कै चाहिँ अहिले इसाई धर्म जस्तै अनि सुरुमा उनीहरूले पनि स्कुलहरू खोल्न लागिरहेका छन्। अहिले स्कुलमाहरूमा आज चाहिँ आरएसएसका लगानीमा सबै विद्यालयहरूमा यो सबै प्रशिक्षण दिइरहेको छ। स्कुल हस्पिटलमा त्यसै गरी चाहिँ हिन्दू स्वयंसेवकहरूले चाहिँ अहिले पसेर त्यही काम गरेका छन्। उनीहरूले पनि सुरुमा स्कुल हस्पिटल जसरी इसाई धर्मले लगानी गरेछ त्यसै गरी हिन्दू धर्मवालाहरूले पनि त्यसै गरी लगानी गरेर लास्टमा उनीहरूले पनि स्कुल हस्पिटल र गीता हुँदैखेरि उनीहरूले पनि गन दिने योजना यिनीहरूले छ। लास्टमा अनि के भने दुईटै शक्तिलाई आक्रोश बनाइसकेपछि एक अर्कोमा लडाइँ गरिसकेपछि के गर्ने भन्दाखेरि अनि यहाँ गृहयुद्ध बनाएर यो देशलाई अराजकता बनाएर यो देशमा आपसमै मारकाट गरेर यो देशलाई चाहिँ दङ्गा फसादमा पराउनलाई विदेशीहरूले चाहिँ यो धार्मिक उपनिवेश मार्फत यिनीहरू पसिरहेका छन्। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले गर्दाखेरि हाम्रो सनातनी धर्म संस्कृतिलाई कसैको क्रीडा स्थल नबनाइकन हामीले सबै धर्मलाई धार्मिक स्वतन्त्रतासहित हामीले चाहिँ सबै धर्मलाई संरक्षण गरेर धर्मको अर्थ सिधै सेवा हो र राम्रो काम गर्ने हो। यहाँ धर्मको नाममा यहाँ चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, चाहे तपाईँको क्रिस्चियन होस्, यहाँ सबै चाहिँ एउटा चाहिँ धार्मिक सम्प्रदाय चाहिँ बिथोलिएर धार्मिक चाहिँ एउटा चाहिँ सेना तयार गरेर विदेशीहरूको लगानीमा अहिले चाहिँ यो छिट्टै यो देशमा धार्मिक युद्ध हुन लागिरहेको छ। यसलाई थाम्ने कहिले, कसले? अब सबै चाहिँ नेतागणहरू, पार्टीका कार्यकर्ताहरू सबै उनीहरूको लगानीमा उनीहरूले मोज मस्ती गरेको छन्। अनि यस्ता व्यक्तिहरूलाई रोक्ने कसले भन्दाखेरि तपाईँ हामी जस्तो चाहिँ राष्ट्रवादी विचार भएको व्यक्तिहरू उठेर यिनीहरूलाई धार्मिक मुभमेन्टको नाउँमा, धार्मिक धर्मको नाउँमा यहाँ नेपाललाई जलाउने र आपसमा काटमार गर्ने यो प्रवेशलाई रोक्नको लागि चाहे त्यो हिन्दूको नाउँ होस्, चाहे मुस्लिमको नाउँ होस्, चाहे बुद्धको नाउँ होस्, चाहे मेन क्रिस्चियनको नाउँ होस्, यहाँ मेन क्रिस्चियन र हिन्दू बिच चाहिँ मेन लडाइँ हुने चाहिँ योजना बनाइरहेको छ। यसलाई रोक्नको लागि हामीले यी सबै मुभमेन्टहरूलाई चाहिँ हामीले बन्द गराउनको लागि एउटै राष्ट्रवादी देश हाम्रो सबभन्दा माथि हो, हाम्रो देशभन्दा राष्ट्रभन्दा ठुलो केही छैन भनेर तपाईँ हामी राष्ट्रवादी विचार बोकेर हामी अगाडि बढेनौँ भने आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू यो देश चल्छ। त्यसैले गर्दाखेरि हामीहरूले चाहिँ अब यसको लागि यो मुभमेन्टहरूलाई चाहिँ हामीले रोक्नुपर्छ। धर्म भनेको त तपाईँको घरमा बसेर धर्मको नि कुनै सङ्गठन हुन्छ? धर्मको कुनै सङ्गठन हुँदैन, धर्मको कुनै राजनीति हुँदैन। यो धर्मको नाउँमा राजनीति गरेर यो देशलाई चाहिँ साम्प्रदायिक जात धर्मको क्षेत्रको नाउँमा राजनीति गर्ने यी पाखण्डी, यीहरू पङ्गु, यिनीहरू ढोगी हुन्। यिनीहरूलाई चाहिँ अब सबै राष्ट्रवादी विचार भएको व्यक्ति युवाहरूले चाहिँ यिनीहरूलाई ध्वस्त पार्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसको लागि राष्ट्रवादी शक्तिहरू उठ्नुपर्छ भनेर हामीले ठाउँ ठाउँमा कार्यक्रम गरेर यहाँ आइरहेका छौँ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसको लागि यहाँहरूले चाहिँ आफ्नो मनमा गरेर कुनै धार्मिक सङ्घ संस्थामा लाएर धर्मको नाउँमा कसैले पनि राजनीति नगर्नुला, माटो जोगाउनेमा राजनीति गर्नु पर्यो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू।